करिब सम्पन्न भएका छन्। सात दोबाटोमा निर्माणाधीन रहेका सागसँग सम्बन्धित धेरै पूर्वाधारहरू जस्तै तेकन्दोको भनौँ, करातेको भनौँ, हलहरू निर्माण कार्य सम्पन्न भएर पनि उद्घाटन पनि भइसकेको अवस्था छ। अरू भूकम्पले क्षतविक्षत बनाएको अरू संरचनाहरू, पौडी पोखरीको कुरा गरौँ, त्यस पछाडि गएर सुटिङको ती कामहरू पनि सम्पन्न भइसकेका छन्। लन टेनिसको जो मैदानहरू पनि सम्पन्न भइसकेका छन् र विशेष गरी सात दोबाटोतर्फ हिटिङ स्विमिङ पुल बाहेक अरू निर्माण काम करिब करिब सम्पन्न भइसकेको अवस्था छ।
मलाई नि पत्रिका कुन लेख्छ? हजुर, मैले पत्रिका कुन लेखेको छ? लेख्छ।
पोखराको हकमा पनि अब यहाँहरू सबैलाई अवगत नै छ,
मैले के लेख्छ रेडियोमा त्यो अनि पुग्छ त नि। ल, आयो भने सम्झिउँला।
जो अरू निर्माणाधीन रहेका पोखरा रङ्गशालाभित्रका जति पनि खेल विधाका निर्माणाधीन संरचनाहरू छन्, ती सबै संरचनाहरू निर्माण कार्य पुरा गर्नुपर्ने दायित्व सागको सम्मुखमा भएका हिसाबले र सागका केही खेलहरू पोखरामा आयोजना हुने भएका हिसाबले पनि त्यो बाध्यता भनौँ वा त्यो ऐभारा हाम्रा सामु छ र अहिले निर्माणाधीन सबै संरचनाहरू निर्माण कार्य साग पूर्व नै सम्पन्न गर्ने हिसाबले अहिलेको जुन चालु आर्थिक वर्ष 76-77 को बजेट कार्यक्रममा यी निर्माणाधीन पूर्वाधारका काम पनि निर्माण कार्य सम्पन्न गर्ने हिसाबले अहिले बजेट कार्यक्रममा समावेश भएको छ।
लेखेर केही पठाउनु छैन। एफएम मात्र।
यी निर्माण कार्य सम्पन्न गर्नका लागि साग पूर्व नै जति बजेट आवश्यक हुन्छ त्यो बजेट सरकारले प्रबन्ध गर्नेछ र यी सबै काम निर्माण काम सम्पन्न गर्नका लागि हामीले मातहतका निकायहरूलाई पनि त्यस हिसाबले निर्देशन गरिसकेका छौँ र कतिपय कामहरू अहिले निर्माणाधीन पनि छन्, काम भइरहेका पनि छन् र काम सुरु नभएका जो निर्माणाधीन अवस्थामा भएका बिचमा बजेटको अभावमा रोकिएका निर्माणाधीन संरचनाहरू पनि मैले यहीँ पनि हाम्रो क्षेत्रका जिल्लाका साथीहरू पदाधिकारीहरू हुनुहुन्छ, क्षेत्र र जिल्लाका हाम्रा कर्मचारी साथीहरू पनि हुनुहुन्छ।
एचएमसिसी
म यहाँ पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब यी कामहरू जो चालु आर्थिक वर्षको बजेटभित्र परेका शीर्षकका कामहरू भरे भोलिदेखि नै निर्माण कार्य तुरन्त अगाडि बढाउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। जो बजेट शीर्षकभित्र केही निर्माणाधीन संरचनाका छुट पनि भएका छन्, जस्तै एउटा स्क्वासको छुट भएको छ, अर्को चाहिँ भर्खरै हामी आर्चरीको खेल मैदान पनि हेऱ्यौँ, ब्याडमिन्टन बजेट कार्यक्रमभित्र छ, आर्चरी र स्क्वास छुटेको छ।
आर्चरी, ब्याडमिन्टन। सुटिङ आयो।
यसलाई पनि हामीले बजेटको प्रबन्ध गर्नेछौँ र साग पूर्व पोखरा रङ्गशालाभित्र कुनै पनि खेलका संरचनाहरू निर्माण चालु रहेको अवस्था राखिने छैन। यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व हाम्रा सामु छ, किन भन्दा अन्तर्राष्ट्रिय स्तरको खेलकुद आयोजना भइरहने भएका हिसाबले पनि यो हामी सबै एउटा देशकै प्रतिष्ठाको कुरा हो। यसलाई सबै हिसाबले आकर्षक व्यवस्थित बनाउने हिसाबले नै हामी जानुपर्छ र त्यस हिसाबले कामहरू अगाडि बढ्नेछन्। जहाँसम्म पोखरा रङ्गशालाभित्रको फुटबल स्टेडियमको जुन सन्दर्भ छ, यो काम स्वाभाविक रूपमा असार मसान्तभित्र सकिनुपर्ने हो। टेन्डर स्वीकृत भइसके पछाडि पनि अब कतिपय केही प्राविधिक विषयका कारणले गर्दा निर्माण कम्पनीलाई समयमा मोबिलाइजेसन भन्छ हो, मोबिलाइजेसन मनी हामीले समयभित्र नै निकासा दिन नसकेको अवस्था हो। एक डेढ महिना अलिकति ढिलो भएको छ। त्यो स्थितिलाई हेरेर निर्माण कम्पनीलाई हामीले अब श्रावण मसान्तभित्र तपाईँहरूले निर्माण काम जसै सकिदिनुपर्छ, अझ सम्भव भएसम्म असार मसान्तभित्र नै काम सकिदिनुहोस् भन्ने हाम्रो अनुरोध थियो।
निर्माण कम्पनीले निर्माण कार्य आरम्भ गर्ने बेलामा निर्माण कम्पनीको समेत कमिटमेन्ट थियो। सायद त्यो कमिटमेन्ट तपाईँ पत्रकार साथीहरूसँग पनि सुरक्षित हुनुपर्छ, म त्यो आशा विश्वास गर्दछु। अब यद्यपि कामहरू अगाडि बढ्दै गर्दा आज हामी श्रावण 7 गते छौँ, निर्माण कार्य सम्पन्नको अवस्थामा छैन र यो बिचमा जो सुरुवातदेखि नै पोखरेलीको चाहना पनि हो, हाम्रो पनि चाहना हो, पोखरा एउटा प्राकृतिक हिसाबले पनि एउटा सौन्दर्य सहरमा यहाँ नेचुरल ग्राउन्ड नै बनाउनु पर्छ भन्ने सुरुवातदेखिकै कुरा हो। अब काम गर्दै जाँदा टेन्डर आह्वान भइरहँदा आर्टिफिसियल र नेचुरल दुवै अप्सनमा भएको कारणले अब कतिपय अवस्थामा अब केही दुविधा रहन गएछ र आर्टिफिसियल ग्राउन्ड तयार पार्ने हिसाबले केही काम अगाडि पनि बढेको अवस्था रहेछ। पछाडि त्यो सूचना हामीले पाइसके पछाडि ओहो त्यो त कमजोरी रहन गयो, पोखरामा आर्टिफिसियल ग्राउन्ड होइन, यहाँ नेचुरल ग्राउन्ड नै तयार हुनुपर्छ। किन भन्दा काठमाडौँ पछाडिको महत्त्वपूर्ण सहर पोखरा, भोलि पोखरामा राज्यले यति धेरै लगानी गरेर बनाएको संरचनामा भोलि अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताहरू आयोजना हुँदा त्यसले प्रतियोगिताले मान्यता नपाउने खालका समस्याहरू भयो भने यदि आर्टिफिसियल ग्राउन्ड बनाएर त्यो भोलिभोलिका लागि पनि त्यो धोका हुन्छ। यसै त राज्यले खेल क्षेत्रमा जति लगानी गर्न पर्ने हो, राज्यको स्रोत साधनको सीमाका कारण खेल क्षेत्रमा अपेक्षाकृत लगानी अझै हुन सकिरहेको अवस्था छैन। अब केही प्राप्त भएको लगानीले खेलका पूर्वाधारहरू बन्दा पनि हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका संरचनाहरू निर्माण हुन सकेन भने भोलि ती संरचनामा सञ्चालन हुने प्रतियोगिताहरू अन्तर्राष्ट्रिय हिसाबले पनि मान्यता प्राप्त हुने स्थिति बन्न नसक्ने अवस्था भयो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा अर्को हुँदैन। भोलि हामी सबै पछुताउनुपर्छ। भोलिका सन्ततिहरूले तपाईँ हामीलाई सराप्ने स्थिति हुन्छ। त्यसकारण यो बाटो हिँड्नु हुँदैन। फेरि प्राकृतिक हिसाबले यहाँको हावापानीका हिसाबले पनि अब नेचुरल ग्रास अनफिट भन्ने होइन, अझ फिट देखिन्छ। त्यसो भएको हुनाले नै नेचुरल ग्राउन्डको अप्सनमै जानुपर्छ, यसमा कहीँ कतै दुविधा रहनु हुँदैन भन्ने हिसाबले नै हामीले फेरि निर्माण कम्पनीसँग बसेर हामीले कुराकानी गऱ्यौँ, उहाँहरूसँग छलफल भयो। छलफल भइसके पछाडि नेचुरल ग्राउन्ड बनाउने दिशातर्फ नै जाने भन्ने निष्कर्षका आधारमा अहिले हामीले निर्माण कम्पनीलाई पनि त्यही हिसाबले उहाँहरूलाई कुरा गरिसकेका छौँ र निर्माण कम्पनीले नेचुरल बनाउने हिसाबले नै उहाँहरूले कामको आरम्भ पनि गरिसक्नु भएको छ। र उहाँहरूको पनि कमिटमेन्ट के छ भने साग जस्तो एउटा अन्तर्राष्ट्रिय महत्त्वको खेलकुद पोखरामा आयोजना हुने कुरा र हामीले निर्माण गरेको संरचनामा अन्तर्राष्ट्रिय महत्त्वको प्रतियोगिता हुने कुरा हामी निर्माण कम्पनीका लागि पनि त्यो गौरवको कुरा हो। त्यसो भएको हुनाले पनि साग गेमलाई तलमाथि नपर्ने गरी हामी निर्माण कार्य समयमा सम्पन्न गरेर साग गेमलाई सुनिश्चितता प्रदान गर्ने दिशातर्फ नै हामी समयमा निर्माण काम हामी सक्छौँ। हाम्रो निर्माण कामको हाम्रो जिम्मेवारीमा कुनै कमी आएर पोखरामा साग गेम नहुने स्थिति कुनै हालतमा हामी बन्न दिन्नौँ भन्ने त्यो कमिटमेन्ट पनि निर्माण कम्पनीको भएका हिसाबले पनि हामी पनि विश्वस्त छौँ। उहाँहरूले हामीलाई आश्वस्त तुल्याउनु भएको छ। कार्तिक 10-15 सम्ममा यो पोखराको स्टेडियमको निर्माण कार्य नेचुरल ग्राउन्डकै हिसाबले हामी निर्माण काम सम्पन्न गर्छौँ भन्ने हिसाबले उहाँहरूले आश्वस्त पार्नु भएको छ र यस हिसाबले काम अगाडि निर्माण कम्पनीले सुरु पनि गरिसकेका कारणले यसमा पनि हामीले दुविधा राख्नुपर्ने अवस्था छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र विशेष गरी साग गेम नेपालमा आयोजना हुन्छ हुन्न भन्ने आशंका आधारभूत रूपमा हाम्रा मनमा जन्मन पर्ने मुख्य कारण पूर्वाधार नै हो। पूर्वाधारका सन्दर्भमा मैले यति कुरा यहाँहरूलाई प्रकाश पारेँ। जुन अरू सन्दर्भको कुरा हो, साग गेम नेपालमा आयोजना गर्नका लागि भर्खरै जो बजेट चालु आर्थिक वर्षको बजेट पारित भएर पनि अहिले कार्यान्वयनमा आइसकेको छ। यो बजेट कार्यक्रममा पनि सन् 2019 भित्र नै साग गेम आयोजना गर्ने सरकारको कमिटमेन्ट छ। जो गएको जेठ 7 गते राष्ट्रपतिले सम्बोधन गर्नुभएको, जुन संसदमा सम्बोधन गर्नुभएको नीति कार्यक्रममा पनि तपाईँ हामी सबै स्पष्ट छँदैछौँ। र बजेट कार्यक्रममा पनि साग निर्धारित मिति को हामी नेपाली र सिङ्गो देशको एउटा राष्ट्रिय प्रतिष्ठा र गरिमासँग जोडिएको विषय भएका हिसाबले 13औं सागलाई भव्यतापूर्वक आयोजना गर्ने, यसलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्ने र यसमा अधिकतम सफलता पनि देशलाई दिलाउने यो हिसाबको सङ्कल्पका साथ हामी सबै यो सागलाई सम्पन्न गर्नका लागि हामी आफ्नो ठाउँबाट लाग्नुपर्ने यो आजको आवश्यकता हो। यो एउटा राष्ट्रिय महत्त्वको विषय भएको हुनाले हामी सबै नेपालीहरूको साझा दायित्व पनि हो। अझ खेल क्षेत्रमा लाग्ने हामी खेलकर्मी सबैको त यो एउटा महत्त्वपूर्ण तपाईँ हाम्रो लागि यो एउटा अवसर पनि हो। यस हिसाबले खेल क्षेत्र सम्बद्ध सबै साथीहरूलाई यो अवसरको भरपुर सदुपयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी तपाईँ मिडियाका साथीहरू खेल क्षेत्रलाई महत्त्वमा राखेर जसरी यसको विकास विस्तारका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान छ, म यो भूमिकाको यो योगदानको म स्मरण गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। अब यो 13औं सागलाई पनि भव्यतापूर्वक सम्पन्न गर्नका लागि तपाईँ मिडियाका साथीहरूको पनि रचनात्मक साथ सहयोग हामीले प्राप्त गर्ने नै छौँ। म यो अनुरोध, यो आह्वान पनि गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र म तपाईँ पोखरावासी सबै साथीहरूलाई अनुरोध के पनि गर्न चाहन्छु भने पोखरा रङ्गशालामा सागसँग सम्बन्धित यी पूर्वाधारहरूका अलावा हामीले जो नवौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई समेत लक्षित गरेर पोखरामा जो एउटा खड्किएको विषय छ, एउटा पोखरा रङ्गशालामा स्विमिङ पोखरी हुनुपर्ने भन्ने जुन हामी सबैलाई लागेको विषय थियो, त्यो पनि चालु आर्थिक वर्षको बजेट कार्यक्रममा समावेश भएको छ। सुटिङ को हल बनाउने कुरा पनि यहाँ जरुरी थियो, त्यो पनि चालु आर्थिक वर्षको बजेटमा समावेश छ। मैले अघि क्रिकेट मैदानमा पनि भने, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, एउटा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने त्यो अन्तर्राष्ट्रिय मापदण्डका देशव्यापी रूपमा 9वटा क्रिकेट रङ्गशाला बन्दैछन्। त्यो मध्ये एउटा पोखरा पनि हो। पोखराको क्रिकेट मैदानलाई पनि हामीले अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिता आयोजना गर्न मिल्ने हिसाबको एउटा स्तरीय रङ्गशाला बनाउनु पर्नेछ। त्यस हिसाबले बजेट विनियोजन भएको छ। यो कामलाई पनि व्यवस्थित ढङ्गबाट हामीले रङ्गशाला बनाउने दिशातर्फ पनि म सम्बन्धित साथीहरूको म ध्यान आकर्षण पनि गर्न चाहन्छु। त्यस हिसाबले लाग्न म अनुरोध पनि गर्न चाहन्छु। मलाई लाग्छ यस हिसाबले पोखरा रङ्गशाला र पोखरा रङ्गशाला वरपर जो सागको प्र्याक्टिस भेन्यूको रूपमा जो अरू खेल मैदानहरू पनि अहिले निर्माण चलिरहेको छ, यी सबै निर्माण कार्य सम्पन्न भइरहँदा यो पोखराका लागि यो निकै खुसी र गौरवको कुरा पनि हुनेछ। पोखरामा खेल सम्बद्ध सबै साथीहरूका लागि त यो धेरै एउटा खुसीको विषय हुनेछ र खेलकुदको पूर्वाधारका हिसाबले यो एउटा 13औं साग र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता एउटा पोखराका लागि यो एउटा महत्त्वपूर्ण अवसर, संरचनाका हिसाबले यो महत्त्वपूर्ण एउटा अवसरको रूपमा पनि देखा परेको छ। यस हिसाबले पनि संरचनाहरूलाई गुणस्तरीय बनाउने, अहिले हामीले बनाउन लागेका संरचनाहरू गुणस्तरीय बनाउने, यसलाई भोलि दीर्घकालीन हिसाब परिषदबाट त्यो कार्यविधि पारित हुन बित्तिकै सागका तयारीका विभिन्न विषयगत समितिहरू 14-15वटा विषयगत समितिहरू पनि तत्काल हामी गठन गर्छौँ र त्यही सन्दर्भ सँगसँगै पोखरा पनि सागको अर्को भेन्यू भएका हिसाबले स्थानीय व्यवस्थापन समिति हामी छिटै गठन गर्छौँ र पूर्वाधारका मात्रै नभएर अरू तयारी र व्यवस्थापनका अरू कामहरूलाई समेत व्यवस्थित गर्ने हिसाबले छिटै नै स्थानीय स्तर पोखरामा नै एउटा समिति बन्छ। विशेष गरी अब यहाँहरूलाई जानकारी छँदैछ, अहिले तयारी तथा व्यवस्थापन समितिमा पोखराको प्रतिनिधित्व तेज गुरुङले गरिरहनु भएको छ। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदमा बोर्ड सदस्यको रूपमा राजेश गुरुङले प्रतिनिधित्व गरिरहनु भएको छ, यहाँको भूगोलको प्रतिनिधित्व। सँगसँगै राष्ट्रिय खेलकुद परिषदको मातहत नै अब यहाँ क्षेत्रीय समितिहरू जो अहिले प्रादेशिक संरचनाको रूपमा पनि क्षेत्रीय समितिले काम गरिरहेको छ, प्रदेश कमिटीको अभिभारा समेत क्षेत्रीय कमिटीले काम गरिरहेको छ, जिल्ला कमिटी सँगसँगै जिल्ला खेलकुद विकास समिति, क्षेत्रीय कार्यालय, जिल्ला कार्यालयहरू छन्। यी कार्यालयहरूबाट हुने नियमित कामहरू पनि अहिले चालु नै भइरहेको अवस्था भएका हिसाबले पनि अहिले सागका तयारीका कामहरू गर्नका लागि यसले कुनै अवरोध गरेका छ जस्तो मलाई लाग्दैन।
मन्त्रीज्यू,
आयोजना हुने हिसाबले जुन भेन्यू छनौट भएको छ, यो अवसर पोखरालाई प्राप्त भएको छ, हाम्रा हातमा अवसर आइसकेको छ। यो अवसरलाई सदुपयोग गर्ने ढङ्गबाट हामी पोखरेली नै अगाडि बढेर अहिले जो निर्माणाधीन अवस्थामा रहेका संरचनाहरू हामीले समयमै सम्पन्न गर्ने दिशातर्फ हामी सबैको ध्यान केन्द्रित भयो भने पोखरामा सञ्चालन हुने भनिएका खेलहरू पोखरामा सञ्चालन नहुने कुनै कारण छैन। कहीँ कतैबाट त्यसमा रोकावट आउन सक्ने कुनै सम्भावना पनि छैन। त्यसकारण यस दिशातर्फ कसैलाई दोषारोपित गर्नुपर्ने, कसैप्रति मनमा आशंका राख्नुपर्ने मैले त्यो देख्दिनँ। जहाँसम्म यो निर्माण कामका सन्दर्भमा अब केही प्राविधिक कमी कमजोरीहरू पनि रहेका छन्। मैले अगाडि नै भने कतिपय अवस्थामा टेन्डर स्वीकृत भएर पनि हामीले ठेकदारलाई समयमा नै मोबिलाइजेसन टेक्निकल साथीहरू नै बसेर त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। जो पूर्व निर्धारित जति खेलहरू छन् ती सबै खेलहरू पोखरामा आयोजना हुन्छन्, ढुक्क हुनुहोस्।
दुईमा एक दिने अवस्था छ भन्ने छ।
मन्त्री, जस्तो यो मैदानकै कुरामा चाहिँ निर्माण कम्पनीले तपाईँहरूसँग चाहिँ यो सागसम्म हामीले चाहिँ भिआइपी प्याराफिट मात्रै बनाउन सक्छौँ, दर्शक प्याराफिट बनाउन सक्दैनौँ, गेम चाहिँ चलाउँछौँ भन्ने खालको कुरा आयो भन्ने कुरा छ। यसको बारेमा पनि स्पष्ट पारिदिनु होला। अनि जस्तो प्याराग्लाइडिङकै पनि अब ल्यान्डिङ र टेकअफकै अहिलेसम्म चाहिँ फिक्स भएको छैन। त्यहाँ सार्वजनिक जग्गामा चाहिँ अब संरचना पूर्वाधार बनाउनु मिल्छ कि, के अरे यो निजी जग्गाबाट सञ्चालन हुँदै आएको छ। अब निजी जग्गामा पूर्वाधार बनाउनु मिल्छ कि मिल्दैन होइन? अब त्यो स्थायी टाइपको चाहिँ त्यो ल्यान्डिङ र टेकअफको व्यवस्था हुन्छ कि हुँदैन, यो साग अगाडि के हुन्छ त्यो पनि अलिकति प्रश्न पारिदिनु।
तपाईँको पहिलो क्वेसन के थियो अरे? म यता गफमा लागेँ।
यो भिआइपी प्याराफिट मात्रै सक्ने र चलाउने साग
ए ए
दर्शक बस्ने नहुने।
चलाउने भन्ने खालको।
ए अब त्यो कुरा यहाँसम्म कसरी आइपुग्यो त्यो मलाई जानकारी भएन। हामीसँग त्यस्तो कुरा आएको छैन। हामीसँग त्यस्तो कुरा नआएको भएको हुनाले त्यता म गइरहनु परेन। मैले स्पष्ट भनिसकेँ कि साग गेम तलमाथि नहुने गरी हामी निर्माण काम सम्पूर्ण हिसाबले सम्पन्न गर्छौँ भनेर निर्माण कम्पनीले हामीसँग त्यो प्रतिबद्धता जनाएर पनि तदनुरूपको कामको आरम्भ नै गरी पनि सकेका छ। त्यसकारण अहिले धेरै नकारात्मक भएर आशंका नपालौँ भन्ने लाग्छ। जहाँसम्म प्याराग्लाइडिङको सन्दर्भ छ, प्याराग्लाइडिङको मात्रै नभएर अरू अरू खेल विधाको पनि जो अलि ठुला संरचना बनाउन पर्ने खेलका संरचनाहरू बनिने रहेका छन्। कतिपय पहिला नै भइरहेका संरचनालाई प्रयोग गर्न सकिने, मिल्ने वा सामान्य मेहनतले तयार हुने कतिपय खेलका त्यस्ता संरचनाहरूका सन्दर्भमा पनि अहिले एउटा टेक्निकल समिति, विशेष गरी त्यसलाई के भन्छ त्यसलाई हाम्रो प्राविधिक समिति है त, हो त्यो टेक्निकल समितिलाई नै हामीले जिम्मा लिएर सबै खेलका भेन्यूहरू निरीक्षण गर्ने, त्यस पछाडि खेल सञ्चालन गर्नका लागि तयारी अवस्थामा छन् छैनन् त्यसलाई मर्मत सम्भार वा रङरोगन वा अरू हिसाबका सामान्य संरचनाहरू के थप गर्नुपर्ने हो त्यो सम्पूर्ण हिसाबले रिपोर्ट तयार गर्ने र काम आरम्भ गर्ने हिसाबले पनि एउटा प्राविधिक समिति बनाएर नै त्यसले काम आरम्भ गरिसकेको छ। मलाई लाग्छ प्याराग्लाइडिङको पनि गर्नुपर्ने चाहिँ काम देखिन्छ। त्यो काम साग गेम सञ्चालनमा अवरोध नहुने हिसाबले अझ म यहाँलाई यो पनि अनुरोध गरौँ कि हामीले अहिले हाम्रा नेपाली खेलाडीहरूलाई हामीले प्र्याक्टिस पनि गराउनु पर्नेछ। हाम्रा अहिले धेरै खेलाडीहरूलाई हामीले प्रशिक्षण शिविरमा समेत राखिसकेका छौँ। अब केही छुट भएका खेलका पनि खेलाडीहरूलाई अब यसको 10-15 भित्र सबै खेलाडीहरूलाई हामीले क्लोज क्याम्पमा राखिसक्छौँ। त्यसकारण प्याराग्लाइडिङको पनि हामी प्रशिक्षण सञ्चालन गर्ने भएका हिसाबले त्यो प्रशिक्षणका लागि समेत सघाउ पुर्याउने हिसाबले नै यी संरचनाहरू निर्माण गर्ने दिशातर्फ अगाडि बढ्छन् सबै कामहरू। तपाईँले आयोजनाका हिसाबले कि समग्रताका हिसाबले कुराकानी गर्दा अब ठ्याक्कै अहिले पर्सेन्टमा निकाल्ने त त्यो प्राविधिक दक्षता ममा छैन होइन। अब जस तयारी जो अहिले सरकारका हिसाबले हामीले भनिरहँदा सागलाई समयमा आयोजना गर्ने हिसाबले व्यवस्थित र भव्य हिसाबले आयोजना गर्ने हिसाबले अहिले हाम्रो तयारी अगाडि बढिरहेको छ। हामी समय सीमाभित्रै छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
ज्यूलाई धन्यवाद।
मेरो एउटा जिज्ञासा, जस्तै हामी यो सङ्घीयतामा छौँ, सङ्घीयताको अभ्यास गरिरहेको छौँ, प्रादेशिक संरचनाहरू बनिरहेको छन्।
र।
हामीले संहितालाई हामीले जुन खेलकुद।